शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। सबैलाई नमस्कार छ, प्रणाम छ। श्रीमद्भगवद्गीताको तेस्रो अध्याय चलिरहेको छ। तेस्रो अध्यायमा 31वां श्लोकलाई हामीले विचार गरिरहेका छौँ। 31वां श्लोकलाई उच्चारण गरौँ। ये मे मतमिदं नित्यमनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। अब यहाँ 31वां श्लोकको जो सम्बन्ध छ, यो सम्बन्ध 30वां श्लोकसँग छ। यसपछि हुनेवाला चर्चाको केन्द्र पनि 30वां श्लोक छ। यहाँ भनियो ये मे मतम इदम नित्यम अनुतिष्ठन्ति मानवाः, जो मेरो मतलाई मान्दछन्। कसरी मान्दछन्? नित्य मान्दछन्। अनि अनुतिष्ठन्ति, त्यसमा रहिरहन्छन्, स्थिर रहन्छन्, दृढ रहन्छन्।
अनि यस प्रकारका जो यहाँनिर मत भनेर बताइएको छ, यो मत केलाई भनियो? मत भनियो 30 नम्बरको श्लोकलाई। अझ यो स्मरण गर्दै गर्दा 30 नम्बरको श्लोकमा पनि के भनिएको हो? मयि सर्वाणि कर्माणि, ममा आफ्ना सम्पूर्ण कर्महरूलाई सन्न्यस्य, सन्न्यस्य अर्पित गरेर, कसरी अर्पित गर्नु? अध्यात्म चेतसा, आध्यात्मिक विचारधाराका अनुसारले सम्पूर्ण कर्महरू निस्वार्थ रूपमा निष्काम भएर ममा अर्पण गरिदिनु। निराशे निर्ममो भूत्वा, धेरै आशा नराख्नु, धेरै ममता नराख्नु। यस प्रकारले आफ्ना हृदयमा कुनै सन्ताप नराखिकन हे अर्जुन, तिम्रो कर्तव्य कर्म युद्ध हो, युद्ध गर्नु तिम्रो कर्तव्य हो, आफ्नो कर्तव्य कर्मलाई गर, अर्थात् युध्यस्व। के भयो? युद्ध गर। यस प्रकारको मतलाई मानेर जसले नित्य यो कुराको अनुसरण गर्दछन्। अनि कस्ता ते कस्तो हुनु पर्दछ? दुईटा कुरा यहाँ बताइयो। अध्यात्म चित्त हुनका लागि, अध्यात्म मार्गमा अघि बढ्नका लागि यहाँनिर दुईटा भाव, हृदयका भित्र दुईटा भाव हुनु पर्दछन् भन्नेवाला विचारधारा राखियो। के हुनु पर्दछ, कस्तो साधक हुनु पर्दछ? पहिले त यदि हजुरले कहीँ सेवा गर्नु छ, परोपकार गर्नु छ, त्यो कसरी हुन्छ? सबैलाई परमात्मा स्वरूप देखेपछि हजुरले परोपकार निस्वार्थ रूपमा गर्न सक्नुहुन्छ। अनि परमात्मा स्वरूप देखिनुमा, परमात्मा स्वरूप देखिएको अवस्थामा हजुरका भित्री हृदयबाट सबैका लागि आफूले गरिनेवाला कर्मका लागि पनि के उत्पन्न हुन्छ? श्रद्धा उत्पन्न हुन्छ। यो श्रद्धा रहोस्। श्रद्धावन्तः, श्रद्धाले युक्त भएको व्यक्तिले, ठिक छ। अर्को पनि कुरा गरियो, अनसूयन्त, एक शब्द अर्को पनि छ, अनसूयन्त। अनसूयन्तको व्याख्या यदि अलग अलग गर्नुहुने हो भने अनुसूयन्त यो भाव हो, अनुसूयाको भाव हुनु भन्नुहोस् त, अनुसूयाको भाव हुनु, तब भनियो अनुसूयन्त। अब अनुसूया भनेको के हो? जसमा असूया छैन, ठिक छ, जसमा असूया छैन त्यो भाव कस्तो भयो? अनुसूया भाव भयो। नाम सुन्नु भएको छ? अनुसूया नाम सुन्नु भएको छ कि नै? सुन्नु भएको छैन? अत्रि ऋषिको नाम सुन्नु भएको छैन? अत्रि ऋषिकी पत्नीको नाम अनुसूया हो। अब यहाँनिर अत्रि ऋषिकी पत्नीका नामका साथमा कुनै सम्बन्ध छैन, यो खालि बताएको हो, ऋषिकी पत्नीका साथमा सम्बन्ध छैन। त यहाँनिर नामको व्याख्या हेर्नुहोस्, अनुसूयाको अर्थ भयो न असूया, हैन, जसमा असूया छैन। यो असूया भन्ने के हो? अब कोही व्यक्ति गुणले युक्त छ, राम्रो काम गरिरहेको छ, तर हाम्रो त्यसप्रतिको द्वेष यस्तो, त्यसका राम्रा काम पनि हामीले के गर्छौँ, टिप्पणी गर्छौँ, आलोचना गर्छौँ, नराम्रै देख्छौँ। कुरा बुझ्नुभयो? हो त गुण, हो त गुण, राम्रो गुण, राम्रो काम गरिरहेको छ, तर हामी त्यहाँ संलग्न छैनौँ, हामीले बाहिरबाट हेर्ने मात्रै हो। हामीले के देख्यौँ? नराम्रो मात्रै देख्यौँ। समाजमा अहिले भएको सबभन्दा नराम्रो विकृति यही हो। एउटाका प्रति हामीले मन बनायौँ। के मन बनायौँ? हामीले एउटा व्यक्ति विशेषका प्रति मन बनायो, बदमासै हो। एउटा मन हजुरले बनाउनु भयो। अझ अब कुनै बेला त्यसले राम्रो काम गरेछ, भलाइको काम गरेछ, निष्काम कर्म गरेको छ, तर त्यसको आफ्नो केही स्वार्थ छैन, शुद्ध हृदयले त्यो गरिरहेको छ। हामीले त्यसका गुणमा पनि हामीले पुनश्च दोषै देख्छौँ। त यहाँ भन्नु खोजेको के हो? अर्काका गुणमा पनि दोष खोज्नु, दोष देख्नु। अब दोष उसमा छ कि तपाईँको अन्तःकरणमा छ? भन्नुहोस् त। दोष त्यसमा छैन, दोष तपाईँका मनमा छ। तपाईँको मन दोषी छ, तपाईँको दृष्टि दोषी छ। तपाईँको दृष्टि दोषी भएका कारणले तपाईँले अर्कामा पनि गुण हुँदा हुँदै पनि अर्काका गुणमा पनि तपाईँले दोष देख्नुभयो। यसैलाई भनियो दोष बुद्धि, दोष मन। अर्को एउटा भाषा छ दोष दृष्टि। अहिलेको समाजमा यो हो कि होइन? अर्काले राम्ररी काम गरिरहेको छ, निस्वार्थ काम गरिरहेको छ, हामीले बाहिरबाट के सम्झन्छौँ भने यो बिना केही स्वार्थ नभई त के यो गरिरह्यो होला, के यो काम गरिरह्यो होला, अरे छोडिदेऊ, यसले गर्ला, बिना स्वार्थ कहीँ काम गर्ला, ऊ ठोकुवा गर्देला। तपाईँ यहाँ जति पनि भनिराख्नुहोस्, हामी निस्वार्थ रूपले स्वाध्याय गरिरहेका छौँ भने स्वाध्यायमा आउने पनि होइनन्, स्वाध्यायलाई दोष दिन छोड्ने पनि होइनन्, होइन? आफू पनि आउँदैनन् अनि दोष दिन पनि छोड्दैनन्। अब भन्यो होला यी सिद्धनाथले खुब दियो होला पैसा, त्यसैले उताको हल छोडेर यता आयो, नभए किन जान्थ्यो? अरे हामीले जानेका छौँ उसलाई, तपाईँहरूलाई कहाँ थाहा छ भन्ने। यो भित्री कुरा के थाहा छ? त यो के हो? अब अत्तो पत्तो केही छैन, आफू संलग्न केही छैन, आफू सम्बन्धित केही छैन, बस जसलाई पनि देख्ने के दृष्टिले देख्ने? दोष दृष्टिले देख्ने। अब यसलाई दोषी मन भन्नुहोस्, दोष बुद्धि भन्नुहोस्, अनि शुद्ध शब्द, राम्रो शब्द के हो? दोष दृष्टि। त हामीले अर्कालाई दोष दृष्टिले मात्रै देख्दछ। त यहाँनिर कस्ता व्यक्तिले ज्ञान प्राप्त गर्दछ, कस्तो मेरो सिद्धान्तलाई मान्नेवाला हो, कस्तो अध्यात्म चेतसा, अध्यात्म चित्तवाला व्यक्तिको हो जसका दृष्टिमा दोष छैन। अहिले अर्काका लागि उदार पनि बनिदिनुहोस् नि, हैन? कहीँ केही कुनै कारणले मानव स्वार्थैमा लागेको भए पनि हजुरलाई त्यसका स्वार्थका बारेमा थाहा छैन भने आहा कति राम्रो कार्य गरिरहेको छ भनेर भन्दिनमा के बिग्रियो? तपाईँले जबरजस्ती अर्काको दोष रूप किन देख्नुहुन्छ? अनि फेरि ज्यादा दोषी कब हुन्छ व्यक्ति? जब अर्को व्यक्ति गुणी छ, उसका गुणमा पनि दोष देख्छौँ, त्यो ज्यादा दोष हो। गुणीलाई त गुणी भनिदिनु पर्यो, राम्रोलाई त राम्रो भनिदिनु पर्यो। अब कहीँ कैफियत छ भने त्यो कैफियत खोल्नु पर्यो, नभए अनावश्यक कैफियतको कल्पना गर्नु भएन। कल्पित कैफियत हुन्छ नि, कल्पित, त्यो त्यहाँ छ पक्कै केही होला। त यहाँनिर के भनिदिनु भयो भगवानले? श्रद्धावन्तो अनसूयन्तो, एक श्रद्धाले युक्त भएको मानिस, दोस्रो अनुसूया भएको मानिस। अनुसूया न असूया इति, असूया के किम असूया? दोष दृष्टि। गुणमा पनि, गुणेषु दोष दृष्टि, गुणमा पनि दोष दृष्टि, यही असूया।
अब नराम्रो कार्य गर्यो, दोष छ, दोषलाई दोष देख्नु, दोष भन्नु केही ठुलो कुरा भएन। तर गुणमा दोष दृष्टि देख्नुलाई असूया भन्यो। यस्तो नभएको व्यक्ति है त, आयो समझमा? यस्तो नभएको व्यक्ति अनसूया मुच्यन्ते तेपि कर्मभि, ते अपि यस्ता श्रद्धाले युक्त भएका अनि ज्यादा दोष दृष्टि नदेख्नेवाला, राम्रै कर्म गर्नेवाला, ते अपि यस्ता मानिसहरू कर्मभिः मुच्यन्ते, कर्महरूका बन्धनबाट मुक्त हुन्छन्। ठिक छ, कर्महरूका बन्धनबाट मुक्त हुन्छ। अब यहाँ भगवानले अर्जुनसित के भन्दै हुनुहुन्छ भनेपछि, म तिमीलाई सर्वस्व ममा अर्पण गरी कर्तव्य कर्म गर्ने आज्ञा दिइरहेको छु। अब मेरो आज्ञा पालन गर्नाले तिम्रो मुक्ति हुनुमा कुनै सन्देह छैन। अब यहाँ त भगवानले अर्जुनलाई आज्ञा दिनुभएको छ, यस प्रकारले श्रद्धावान भएर दोष दृष्टि नदेखेर तिमी सबै कर्म के गर, मयि सर्वाणि कर्माणि सन्न्यस्य, ममा सबै कर्महरू अर्पण गरिदियो। त यस्ता व्यक्ति मुक्त भएर जान्छन्। त यहाँ भगवानले अर्जुनलाई स्पष्ट रूपमा आज्ञा दिइरहँदा यहाँनिर मेरो आज्ञाले तिमी मुक्त हुन्छौ यो त ठिक छ, तर जसले मेरो आज्ञा पाएका छैनन्, जसलाई मैले प्रत्यक्ष रूपमा भनेको छैन, अर्जुनलाई भगवान श्रीकृष्णले प्रत्यक्ष रूपमा भन्नुभयो, तर जसलाई पनि मैले प्रत्यक्ष रूपमा भनेको छैन, यदि उनीहरू पनि मेरा मतका अनुसारले चल्छन् भने ते अपि मुच्यन्ते, उनीहरू मुक्त भएर जान्छन्। केबाट? कर्मभिः कर्मबन्धनैः मुच्यन्ते, कर्मबन्धनबाट मुक्त भएर जान्छन्। एउटै कुरा, ममा सबै कर्म अर्पण गरिदेऊ। अनि चित्त कस्तो राख? आध्यात्मिक चित्त राख, आशा नगर, अनि ममताको भाव नगर, अनि आफ्नो हृदयभित्र कुनै किसिमको सन्ताप नगरिकन आफ्नो कर्तव्य कर्मलाई पुरा गर। त हेर्नुहोस्, यो जो 30 नम्बरको जो श्लोक छ, ध्यान दिनुभयो नि, 30 नम्बरको श्लोक बहुत महत्त्वपूर्ण छ। पहिलेका गुरुजीहरूले हामीलाई कुनै साहित्यका श्लोक, कुनै मन्त्र पढाइराख्नु भयो भनेपछि अच्छा बेटा ये इम्पोर्टेन्ट है भनिदिन्थे क्या। अल्ल यसलाई अनि हामीले पनि के गरिदिन्थ्यौँ भने किताबको बायाँतिर आइएमपी लेखिदिने, बाँकी नजाने पनि है, आइएमपी लेखिदिने। हजुरले गर्नुभयो कि गर्नु भएन थाहा छैन, मैले चाहिँ त्यस्तो होइन गर्ने गरेका थिएँ, आइएमपी लेखिदिने। अहिले पनि कुनै कुनै पुरानो किताब हेरेर यसो देखेपछि जब त्यो आइएमपी लेखेको देखिन्छ नि होइन, त आफ्नो बाल्यकालको सम्झना आउँछ। त यस्तै यो 30मा पनि एउटा निशान लगाउनुहोस्, यो बडा महत्त्वपूर्ण छ। 30 नम्बरलाई गोलो गरिदिनुहोस्, यो एउटा भगवानले आफ्नो सिद्धान्त भन्नुभएको हो। त यसैका बारेमा अगाडि पनि भन्नुहुन्छ। अब यो 31मा र हामीले पहिलेको कुरालाई पुरा गरेका हौँ। त अब यहाँनिर हेर्नुहोस्, यो जो भगवानको मत छ, ठिक छ, भगवानको के हो? मत। मत माने आफ्नो विचारधारा। यही मत के हो? गीताको सिद्धान्त बन्न गयो।
भगवानको मत यही सिद्धान्त भइहाल्यो। अनि यसैका साथमा अर्को अर्को श्लोक पनि जो भनियो, श्रद्धावन्तः अनसूयन्तः, दुईटा कुरा विशेष रूपमा ध्यान राख्ने, जो 30 मा भनिएको थिएन, थप कुरा 31 नम्बरको श्लोकमा भगवानले भनिदिनु भयो। 30 का प्लस 31 को दुईटा शब्द श्रद्धावन्तः अनसूयन्तः, यो श्रद्धाले युक्त भएको मानिस, अर्कामा दोष दृष्टि नदेख्नेवाला मानिस सधैँ मुक्त भएर जान्छ। त हेर्नुहोस्, यदि अध्यात्मको मार्गमा लाग्नु छ, अब हजुरहरू त के भन्नु, सबै स्वाध्याय प्रेमी वर्षौँ भरेका हजुरहरूको यहाँ उपस्थिति हुनु, सुन्नुहोस् है, हजुरहरूको यहाँ नित्य शास्त्रहरूको चिन्तन गर्न, स्वाध्याय गर्न यहाँ उपस्थित हुनु हजुरका हृदयमा शास्त्रप्रति अध्यात्मप्रति अतीव श्रद्धा छ भनेर यो भनिराख्नु, बताइराख्नु, प्रमाणित गरिराख्नु परेन। यो छ, के छ? श्रद्धावन्त, हजुर सबै श्रद्धावन्त हुनुहुन्छ। तर यसका साथमा जो अर्को शब्द छ यसको ग्यारेन्टी यसले लिँदैन। अर्को शब्द के भन्छ? अनसूयन्त। अनसूयन्त, हामी यो लौकिक संसारमा फसेका मानिसहरू जहाँ आफ्नो अनुकूलता देख्छौँ त्यहाँ अर्कामा अनुकूलता आउनेबाट हामी त्यसका दोष देख्दैनौँ। बडा सम्झनुहोस् है यो कुरालाई। जहाँबाट अनुकूलता आयो, हामीलाई राम्रो लाग्नेवाला कुरा देखियो, सुनियो, हामी त्यसमा दोष देख्दैनौँ। के भन्छौँ? यो ठिक छ।
आयो कुरा
किन भनेपछि किनकि त्यो व्यक्ति, ती वस्तुहरू, त्यो परिस्थिति हाम्रा लागि अनुकूल भएको छ। अनुकूलवालालाई नराम्रो कसले भन्छ? ठिक छ। अब हाम्रा लागि अनुकूल भएन भनेपछि अर्को राम्रै भएर पनि हामीले दोष देख्ने गर्दछौँ। ठिक छ नि। अब उदाहरणमा केही पनि दिँदैन है, उदाहरण दिनु ज्यादा उपयुक्त छैन। अब मेरा मनमा आइरहेका उदाहरणहरू ठिक छैन, त्यसैले भनिराख्नु परेन, हैन हजुर? त भन्दाखेरि एउटा सङ्केतका रूपमा हामीले यो शब्दको व्याख्या मैले गरेँ। त अब के भयो हेर्नुहोस्, बडा महत्त्वपूर्ण छ। 30 नम्बरको जो भगवानले आफ्नो मत, जसलाई गीताको सिद्धान्तको रूपमा यहाँ हामीले चर्चा गर्यौं, यो 30 नम्बरका साथमा दुईटा कुरा अरू जोडिदिनु भयो, श्रद्धाले युक्त भएको और दोष दृष्टिले रहित भएको व्यक्ति मुक्तिलाई प्राप्त गर्दछ, कर्मबन्धनबाट मुक्त भएर जान्छ। अब यो सबै कुरा गर्दा गर्दै यो जो मत जो रहेको छ गीतामा भगवानले आफ्नो जो मत भन्नुभएको छ यसैलाई सिद्धान्त भनेर भन्न सकिन्छ। अब यो हेर्नुहोस् है, मत र सिद्धान्त पनि फरक फरक हुन् है। मत र सिद्धान्त फरक फरक हुन्, तर भगवानको यो मतलाई पछि गीताको सिद्धान्त भनियो। मतलाई सिद्धान्त भन्नुमा कारण के छ? हालाकि मत र सिद्धान्त एकै हो, होइन। मतमा मतभेद हुन्छ, सिद्धान्तमा सिद्धान्त भेद हुँदैन। त्यसैले यहाँ राम्रो नाम के दियो? सिद्धान्त दियो। मतभेद हुन सक्छ है, तर यहाँ सिद्धान्त नाम दिएपछि अब सिद्धान्तमा भेद हुँदैन। मतभेद हुन्छ कि नै? हुन्छ नि, मतभेद त हुने हो, तर सिद्धान्तमा भेद हुँदैन। त्यसैले भगवान श्रीकृष्णले आफूले व्यक्त गर्नुभएको मतलाई गीताको सिद्धान्त भनेर भनियो। सिद्धान्तमा कुनै पनि मतभेद छैन, विचार गर्नुहोला है कहिले पनि। ल, अब यहाँ 32वां नम्बरको श्लोकलाई फेरि यो यसैसँग आधारित छ, 30 नम्बरको श्लोकसँग यो आधारित छ। त तेस्रो अध्यायको 32वां नम्बरको श्लोकलाई हजुरले हेर्नुहोला। ये त्वेतदभ्यसूयन्तो,
ये त्वेतदभ्यसूयन्तो,
ये त्वेतदभ्यसूयन्तो
ये त्वेतदभ्यसूयन्तो
नानुतिष्ठन्ति मे मतम्,
नानुतिष्ठन्ति मे मतम्,
नानुतिष्ठन्ति मे मतम्।
नानुतिष्ठन्ति मे मतम्।
सर्वज्ञानविमूढास्तान्,
सर्वज्ञानविमूढास्तान्,
सर्वज्ञानविमूढास्तान्
सर्वज्ञानविमूढास्तान्
विद्धि नष्टान चेतसः,
विद्धि नष्टान चेतसः,
विद्धि नष्टान चेतसः।
विद्धि नष्टान चेतसः।
ये त्वेतदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम्। सर्वज्ञान विमूढास्तान् विद्धि नष्टा न चेतसः। यहाँ के भनियो? अब मेरो मतलाई मान्यो, मेरो सिद्धान्तलाई मान्यो त ठिकै भयो। अब यो भगवानको मत मात्रै रहेन, अब के भन्यो? गीताको सिद्धान्त भन्यो। अब सबैले मान्दछन् भन्ने कुरा पनि छैन, सबै अध्यात्ममा लाग्लान् भन्ने पनि छैन, सबै निष्काम भावले कार्य गर्लान् भन्ने पनि छैन। सकाम भाव आउन सक्छ। शरीरमा, संसारमा, घर सम्पत्तिमा म मेरो भन्नेवाला भाव पनि आउन सक्छ, त्यहाँबाट मन नहट्न पनि सक्छ। अब यस प्रकारले मेरो मत मान्नु एउटा कुरा हो, सम्झनुहोस् है, मत मान्नु एउटा कुरा हो, मत नमान्नु अर्को कुरा हो। तर मतमा पनि दोष देख्नु त्यो ज्यादै के हो? नराम्रो कुरा हो। यो राम्रो। तपाईले मतलाई मान्ने नमान्ने अधिकार छ, सिद्धान्तलाई मान्ने नमान्ने अधिकार छ, तर त्यसलाई दोषी जबरजस्ती देखाउनु यो राम्रो कुरा होइन। र भगवानले यही भन्दै हुनुहुन्छ, मेरो यो मतलाई असूयाका दृष्टिले राम्रो त हो, तर दोषका दृष्टिले जसरी यसलाई देखेर जब यी अनेक प्रकारका मैले भनेका अनुष्ठानहरू यी गर्दैनन्, श्रद्धावन्तो नसूयन्तो, या अर्को भने सर्वाणि कर्माणि मयि सन्न्यस्य, सबै कर्महरूलाई ममा अर्पित गरेर आफू आफ्नो कर्तव्य कर्मलाई पालन गर्दै अगाडि बढ, यस प्रकारको। अब यस्ता के हुन्? अनेक प्रकारको आफ्नै धुनमा लागेका, यस्तालाई यस्तो भनौँ है, आफ्नै धुनमा लागेका अविवेकी मानिसहरू, आफ्नै धुनमा लागेका मानिसहरू ती के हुन्? नष्ट भएका जस्तै हुन्, उनीहरू नष्ट भएका हुन्, अर्थात् उनीहरूको पतन अवश्य पनि हुन्छ। जो सांसारिक क्रियामा मात्रै लागेको छ। अब यहाँनिर पतन भन्नाले के बुझ्नुहुन्छ? संसारैमा लागेको छ, कहीँ पनि अध्यात्म चित्त छैन, कहीँ पनि परोपकारको भाव छैन, त्यही कर्म वासनामा अल्झिएर त्यही जन्मबन्धनको चक्रमा चलिरहनु, बारम्बार गर्भमा जानु, बारम्बार जन्म लिनु, यही त पतन हो। अनि हुनसक्छ मानवभन्दा तल फेरि पशुमा आयो, पशुभन्दा पनि तल गयो भने वृक्षादिमा खसेर गयो, यही हुनसक्छ। पतन भन्नाले यही त हो। मानवभन्दा पनि तल्ला योनिमा जन्म लिनु यही त पतन हो। अब उन्नति भन्नाले मानवभन्दा पनि माथिल्लो स्थितिमा जानु यही उन्नति हो। त यो उन्नति र अवनतिको मार्ग छ। त यो जसले यो सिद्धान्तलाई स्वीकार गर्दैनन् अनि यसमा दोष दृष्टि देख्दछन् उनीहरूको पतन अवश्य पनि हुन्छ। यहाँ यो कुरा बताइयो। यहाँ 32 नम्बरको यस श्लोकलाई हामी शब्द अर्थका माध्यमबाट यसलाई हेर्नेछौँ। ये त्वे तदभ्य सूयन्तः, ये तु यहाँनिर जो त है, एतद यस प्रकारले हामीले भनेका हाम्रो मतका अनुसारले राम्रै भए पनि अभ्यसूयन्त, त्यो माथि अनुसूया शब्द जो छ त्यही शब्द हो यो अभ्यसूयन्त, अभि असूयन्त, सबैतिरबाट जसले दोष मात्रै देख्दछन् अनि दोष देखेपछि त्यसले बताएको कुरालाई हामीले किन गर्ने भन्छन्, हैन? त्यसले भनेको कुरा गरिराख्नु हो र म मान्दिनँ तिम्रो गीतालाई, तिम्रो कृष्णले भनेको कुरा मैले मान्दिनँ, हैन? त्यस्तै गर्नु जरुरी छ र। अब किन मानेनन्? किनकि दोष दृष्टि देखे। यस प्रकारका नानुतिष्ठन्ति मे मतम, मे मतम मेरो मतलाई जसले दोष दृष्टि गर्दै न अनुतिष्ठन्ति, जसले अनुष्ठान गर्दैनन्, त्यस्तै कर्म जसले गर्दैनन्, यानि कि जसले समर्थन गर्दैन, जसले यसमा विपरीत अवस्था देख्दछ, विपरीत भाव व्यक्त गर्दछ, यस प्रकारको ती के हुन्? सर्वज्ञान विमूढान तान विद्धि नष्टान अचेतसः। अब अलग अलग भएपछि त अर्थ पनि खुल्छ है, एकैमा भएको बेलामा खुल्दैन। सर्वज्ञान विमूढान, सर्व सबै प्रकारका ज्ञान ज्ञानले विमूढान मोहित भएका। अरे हामी आफ्नो काम छोडेर त्यस्तो गर्ने, हामीले यस्तो कल कारखाना खोलेका छौँ, यस्तो खेती गरेका छौँ, यस्तो औजारहरू गरेका छौँ, यस्तामा नोकरी गरेका छौँ, यस्तो व्यापार गरेका छौँ, यहाँबाट यस्तो धन आर्जन गरेका छौँ, यस्तो पण्डिताई गरेका छौँ, यस्तो कर्म गरेका छौँ, यस्तो अलगै प्रकारको सेवा हामीले गरेका छौँ, जहाँ सब सकाम छन्, जहाँ सब सकाम छन्। दुनियाँका यस्तो यस्तो कसैले पनि गर्न नसकेको आविष्कारमा लागेका छन्। त अलग अलग अहिलेका देखिएका यी लौकिकै ज्ञानहरूमा मोहित भएका, त्यसैबाट आफ्नो पिँढीमा आफैले साबासी दिइरहेका ती आफ्ना ज्ञानका द्वारा मोहित भएका। यसो अर्थ, छोटो अर्थ के हो? आफ्ना ज्ञानका द्वारा आफ्नै ज्ञानमा मोहित भएका ती, यिनीहरूलाई के भन्यो? ज्ञानमा मोहित भएका। अनि तान विद्धि, यस प्रकारका मानिसहरूलाई विद्धि जान। विद्धिको अर्थ के भयो? जान। के हुन् यी? नष्ट, यी नष्ट भएका हुन्। अनि कस्ता हुन्? अचेतसः। यो अचेतसः चित्तको अर्थ विवेकका साथमा जान्छ, विवेक नभएका। अब हामीले भगवानमाथि दोषारोपण गर्नु त सजिलो छ नि, आएर यहाँ डन्डा लगाउने होइन, बाँधेर राख्ने होइन, मुखलाई पनि केही गरेर बाँध्ने होइन, होइन। अब सबभन्दा सजिलो छ भगवानलाई दोषारोपण गरिदिनु। अरू जे पनि ममा चढाऊ भन्छन्, अरू केही पनि गर्दैन। त्यो ममा चढाऊ भनेको त्यो अहङ्कार होइन भनेर पनि हामीले भनिदिन्छौँ। अब यस्तो भन्नुमा पनि हामीलाई केही हानि भयो र हजुरले दैनिक गर्नेवाला कर्ममा भगवानलाई चढाएर हजुरले घरमा आफ्नो दैनिक कर्म गर्नुभयो, कहीँ गहुँ जुटाई गर्नुभयो भगवानै सम्झेर, गहुँ बोक्नुभयो भगवानै सम्झेर, उनैका लागि लैजाँदैछु भनेर हजुरले सम्झनुभयो, त्यो पनि भगवानै सम्झेर। आखिर आयो त भित्र भकारीमै हजुरकै भकारी कहाँको आयो? जो भकारीमा राख्नुभयो त्योभन्दा आयो त तपाईँलाई हानि केही भएको छ? हानि कहीँ पनि कुनै किसिमको भएको छैन। भगवदर्पण बुद्धिका कारणले कहीँ हानि भएको छैन। तर दोषारोपण गर्न सजिलो छ, अनेक प्रकारले दोषारोपण गर्न सकिन्छ, गरिरहेका हुन्छन्। त यहाँनिर भगवानले एक शब्द दिए, अचेतसः, नष्टान अचेतसः। अब भगवानको मतको अनुसरण नगर्ने खालका जो मनुष्यहरू, जसलाई सत असतको ज्ञान छैन, सार असारको ज्ञान छैन, धर्म अधर्मको ज्ञान छैन, बन्धन मोक्षको ज्ञान छैन, अनि जसलाई यो लौकिक ज्ञान त छ तर पारमार्थिक ज्ञान छैन। अहिलेको लौकिक सुखभोगका कुरा धेरै जान्दछन्। अरे पण्डितजी हजुरलाई के थाहा यस्तो यो औजारहरूका बारेमा, यस्तो मसिनहरूका बारेमा, यसले त यस्तो गर्छ यस्तो, यानि कि लौकिक सबै ज्ञान छ। अरे पण्डितजीले त यो लोकको पनि बताउँछन्, परलोकको पनि बताइदिन्छ, तर ती पारमार्थिक ज्ञान नभएका, विवेक नभएका यस प्रकारका उनैका लागि यहाँ भनियो अचेतसः। अच्छा, अचेतस भन्ने बित्तिकै उनीहरूको श्रेणी केमा आयो? अब एकदमै विवेक ज्ञान, विवेक धर्म नभएका, बाँकी सब छ, भोजन गरिरहेका छन्, मित्रता गरिरहेका छन्, आफ्नो पारिवारिक सम्बन्ध बनाएकै छन्, मैथुन गरेकै छन्, बच्चा उत्पन्न गरेकै छन्, तर विवेक छैन। यहाँनिर के भन्नु खोजेको होला अचेतस भन्नाले? धर्मेण हीनो या ज्ञानेन हीनो पशुभिः समान। यहाँनिर के भन्नु खोजेको हो भगवानले? त्यो सामान्य रूप आहार निन्द्रा भय मैथुन हुन्छ, सामान्य मेतद पशुभिर्नराण। अरे त पशु र मानिसमा एकै त हुन्, खाओ पियो मोज करो और क्या। यो भन्नेवाला के हो? यिनमा र पशुमा केही फरक छैन। त यहाँनिर चाहे धर्म भन्नुहोस्, धर्म भन्नु पनि अब हजुरले बुझ्नु भयो नि, कर्तव्य कर्मलाई भनेको। अब त्यो धर्म भनेको यो टीका चन्दन धोती कुर्ता शास्त्र गीता आदिको पोथी बगलमा च्यापेर हिँडेका हिँडे, पढ्ने कहिले नै होइन। के हो यो भयो? गीता हो, अर्को हो, पहिलो इत्यादिमा च्याप्यो, खोप बडा धोता बडा पोता, अब यसले हुँदैन नि त होइन। अब यहाँनिर त यहाँ जो बताइयो कि यो चेतनाको कमी, विवेकको कमी, ज्ञानको कमी, अथवा यी उनीहरूलाई बतायो पशु झैँ उनीहरू कस्ता, अब जीव त हुन्, मानिस त मानिस हुन्, तर पशु जस्तै बेहोस रहन्छन्। अहिले पशुले के गर्छ?
हुन्छ।
पशुले के गर्छ भनेपछि अझ के गर्ने रहेछ पशुले भने, अस्ति हतार हतारमा हाम्रो श्रीमतीजीले कहीँ दोस्रो दिन जानु थियो, राति एक्लै घरमा पनि बछियालाई बाँधिदियो, गाईको सामान्य अब अगाडिको त्यो जहाँ दाना राख्नेवाला हुन्छ त्यो भरिदियो, गाई उभियो, गाई बाँध्न बिर्सियो।
बाँध्छ त बाँध्यो, गाई बाँध्न बिर्स्यो। अब 2-3 दिन अन्यत्र काम थिए, त्यसका लागि पनि हरियो परियो घाँस गरेर टन्न बनाएर यतापट्टि राख्यो। अब गाईको त म आफ्नो सामान्य खायो, अनि त्यो पशुले सामान्य देखेपछि फेरि भोलि खानु छ भन्ने थोडी सोच्छ उसले। उसले त जति पायो खाँदै गयो खाँदै। यही मानव र पशुमा फरक हो। अब बिहान उठेर हेरे त अरे भाइ 3 दिनको आहारा राखेको त एकै रातमा छ, चल आज तेरो के भयो? उहाँले भन्छ ल आज तैँले 3 दिनको खाइहालिस्, तेरो रामनवमी यही भएछ। अब दिनमा पराल हालेपछि अब पराल कहाँबाट खाओस्? अब त खानेकुरा भएन नि। हरियो हरियो घाँस रातभरि चबाएको। तर गौमाता कति सिधा सादा, बाहिर गएर अरू केही बिगारेन, जहाँ खाइसकेपछि ठाउँमा आफ्नो ठाउँमा उभियो। त यहाँनिर अब यो त बिचमा हजुरको पनि ध्यान अलिकति यता आकृष्ट होस् भनेर मैले भनेको हुँ। त यहाँनिर कुरा के भयो? मानिसमा, विवेकशील मानिसमा र पशुमा अन्तर के हुन्छ भने पशुले जति पनि आहार अगाडि देख्छ सब त्यो नसिद्ध्याउन्जेलसम्म त्यो छोड्दैन। कहिले पनि विचार गर्नुभयो या त खाइ नसक्नु भएपछि बेग्लै कुरा हो, नभए उसले छोड्दैन। त यस प्रकारले यहाँनिर भनियो यस्तो मानव होइन। मानवले विचार गर्छ के खानु हो, के खानु होइन, कति खानु हो, आज खानु हो, भोलि खानु हो। त त्यसमा के छ? विवेक छ, ज्ञान छ, धर्म छ, आफ्नो कर्तव्यलाई बुझेको छ। र यो नभएको व्यक्ति यहाँनिर के भनियो? कहाँ गयो? अचेतसः। यस्तैका लागि भनेका हुन्। यस्ता अचेतसः, यस्ता के हुन्छन्? नष्टान विद्धि, यिनीहरूलाई नष्ट भएको तिमी जान। यसै प्रकारले भनेको छ। हेर्नु, अब एउटा यो निर्क्यौलमा जाँदै अगाडि जाउँ। भगवानका मत अनुसार जसले कर्म गरेन त उसलाई गीताले के भन्छ भनेपछि यस्ता मानिसको पतन हुनु अवश्यम भावी छ। बस एकै शब्द यहाँनिर भन्यो, यस्ताको पतन हुन्छ। अब भगवानले यदि बताउनुहुन्छ पतन किन हुन्छ भनेपछि त्यसलाई हेरौँ है। तेस्रो अध्याय गीताको 33 नम्बरको श्लोकलाई हजुरहरूले हेर्नुहोला, उच्चारण गर्नुहोस् है। सदृशं चेष्टते स्वस्याः,
सदृशं चेष्टते स्वस्या।
सदृशं चेष्टते स्वस्याः
सदृशं चेष्टते स्वस्या।
प्रकृतेर्ज्ञानवानपि,
प्रकृतेर्ज्ञानवानपि।
प्रकृतेर्ज्ञानवानपि
प्रकृतेर्ज्ञानवानपि।
प्रकृतिं यान्ति भूतानि,
प्रकृतिं यान्ति भूतानि।
प्रकृतिं यान्ति भूतानि
प्रकृतिं यान्ति भूतानि।
निग्रह किं करिष्यति,
निग्रहः किं करिष्यति।
निग्रह किं करिष्यति।
निग्रहः किं करिष्यति।
पूरा श्लोक पढौँ। सदृशं चेष्टते स्वस्याः प्रकृते ज्ञानवानपि।
प्रकृतिं यान्ति भूतानि। निग्रहः किं करिष्यति।
अब यहाँ जति पनि कर्म गरिन्छन्, कर्म कसरी गरिन्छ? या त स्वभावलाई अगाडि राखिन्छ या सिद्धान्तलाई अगाडि राखेर गरिन्छ। अब स्वभाव या त रागद्वेषले युक्त छ या त रागद्वेषले रहित छ। अब कहीँ राग द्वेष युक्त हुन्छ, कहीँ राग द्वेष रहित हुन्छ। अनि यसै प्रकारको यो कुरा अब जस्तै भनौँ न, कहीँनिर अब राग द्वेष युक्त भनेको या सिद्धान्तलाई भनेको एउटा कुरा हजुरलाई मैले भनौँ, पहिले चिठी आउँथ्यो कि टाढा टाढाबाट, हैन? अझ हजुरका घरबाट चिठी आयो, पतिपत्नीका आपसमा चिठी आए, यो चिठीलाई जब खोलेर हामीले पढ्यौँ, पढ्ने बेलामा मनमा कस्तो हुन्छ? एकदमै प्रेम उत्पन्न हुन्छ। पहिले त चिठी आएको सबैका सामनेमा खोलेरै नपढ्ने, चिठी आयो कि गोजीमा हालिहाल्ने है, अनि घरमा लगेर त्यो पनि अरूका सामुन्ने नपढ्ने, पहिले आफूले मस्त भएर आफ्नो सावधान भएर एकान्तमा चिठी पढ्ने गरिन्छ। अझ यस्तो अनुभव छ कि छैन? हजुर सबैको छ हैन? छैन पवनजीको चिठी?
पवनजीको छैन होला, अरूको छ।
अच्छा छ भने अब यहाँनिर यो के भयो, त्यो चिठी हामीले जो घरबाट चिठी आयो, यो चिठी कसरी पढ्यौँ? जहाँ राग छ, यसैलाई भन्छ नि। पढ्ने बेलामा पनि बडा मक्ख भएको। अझ कहीँ हजुरको कोही के छ, दुश्मन व्यक्ति छ, शत्रु व्यक्ति छ, त्यसले हजुरलाई तल्लो माथिल्लो घर कहीँ त्यसले चिठी लेखेर पठायो, हजुरलाई पक्का थाहा छ यसले केही ढङ्गको त लेखेन होला। एउटा द्वेषी व्यक्तिले चिठी लेखेर हजुरलाई पठाएछ। अब त्यो चिठी समातेदेखि त्यो पढुन्जेलसम्म हजुरका मनमा कस्तो भाव उत्पन्न हुन्छ? द्वेषको भाव उत्पन्न हुन्छ, हो कि होइन? त हजुरले दुईटा भाव राख्नुभयो, राग द्वेषको अर्थ बुझ्नुभयो। रागको भाव जसका द्वारा मनमा प्रेम उत्पन्न होस्, द्वेषको भाव जसका द्वारा मनमा छटपटी द्वेष रिस यस प्रकारको भाव उत्पन्न होस्। ठिक छ नि? अझ यस्तै अब जहाँ हामी आफ्नो राग द्वेष मुक्त भएर सिद्धान्तका अनुसारले हामीले पढेको कुरा के भयो भनेर, जसरी हजुरहरू जतिजना यहाँ आउनु भएको छ सधैँ स्वाध्याय गर्नुहुन्छ, यहाँ ज्यादा राग पनि छैन, ज्यादा द्वेष पनि छैन, हो कि होइन? राग द्वेष यहाँ केही पनि छैन। यस्तो मैले त यही मान्छु, यहाँ आउनेवाला व्यक्ति राग द्वेषबाट मुक्त छ। कुनै विशेष प्रेम भएका कारणले हामी आउँदैनौँ या कसैप्रति द्वेष भएका कारणले हामी नआउने, यस्तो होइन। यहाँ सबै आफ्नो सिद्धान्ततः, यहाँको सिद्धान्त के? हामीले हाम्रा पवित्र ग्रन्थहरूको अध्ययन गर्नु पर्दछ। भन्नुहोस् त, हो कि होइन? हाम्रा पवित्र ग्रन्थहरूको अध्ययन, यसको अर्थ हामीलाई आउला नआउला, सम्झाउन सकिएला, सम्झन सकिएला वा नसकिएला, तर हामीलाई कस्तो लाग्छ भने हामीले यो स्वाध्यायका माध्यमबाट के गर्ने? आफ्ना पवित्र ग्रन्थहरूको अध्ययन गर्ने। हामीले कहिले पनि 12 वर्ष भएका समयसम्म पनि 12 वर्षसम्म अनेकौं ग्रन्थहरू हामीले पढिसक्यौँ, अनेकौं ग्रन्थ अनेकौं पटक हामीले पढिसक्यौँ, तर कहिले पनि आफ्नो विचारधारालाई, आफ्नो मतलाई मैले जबरजस्ती लाद्ने प्रयास गरेको छैन। त्यसैले त हामी यो स्वाध्याय कसरी गरेका छौँ? स्वतन्त्र विचारधाराका अनुसारले स्वाध्याय गर्दछौँ। कहिले पनि यस्तो गर्नुपर्दछ भनेर आफ्नो मत हामी प्रकट गर्दैनौँ। हामीले कस्तो मत प्रकट गर्छौँ? जस्तो शास्त्रले भन्छ। शास्त्रको मत हाम्रो मत, किनकि शास्त्र पढ्दाखेरि विभिन्न विचारधाराका शास्त्रहरूलाई पढिएला, जसमा अलिकति विरोध पनि होला या अलग अलग मतवाला पनि होलान्, त्यहाँनिर त्यसै मतलाई सर्वोपरि मानेर हामीले स्वाध्याय गर्नु पर्दछ। त्यो स्वाध्याय के भयो? न राग न द्वेष। यस्तो मजाक, यहाँ राग केही छैन, यहाँ द्वेष केही छैन। अब कहिले कसैले ल्याइहाले प्रसाद भने अलिकति यो पछि प्रसाद ग्रहण गर्नुपर्छ भन्ने हुने नै भयो, कसो हुने नै भयो, यसमा केही आपत्ति भएन। चल त यहाँनिर दुईटा कुरा यहाँ कि यो मत गर्नाले नगर्नाले कसरी पतन हुन्छ, यस्तो किन हुन्छ इत्यादिका बारेमा यहाँनिर भनिएको छ। यसलाई हेरौँ है। अहिले हामी बतायौँ कि जो पनि कर्म गर्यौँ यसलाई पहिले बुझौँ, या त राग द्वेषले युक्त हुन्छ या राग द्वेषले रहित भएर जान्छ। कहीँ राग हुन्छ, कहीँ द्वेष हुन्छ, अनि कहीँनिर यी दुवैबाट रहित भएर हुन्छ। रहितको अर्थ लगाउनु छ भने यहाँ लगाए भयो, यहाँ कहीँ कुनै कुरा लेना देना कहीँ केही पनि छैन। यो जति पनि हुन्छ सब स्वाभाविक रूपमा भएको हुन्छ। अब कहिलेकाहीँ हजुरका मनमा त्यत्तिकै पनि मनमा उठ्छ, अरे हिँड्दा हिँड्दै केही पनि छैन, आज त म खोप प्रसाद लिएर सबै साथीभाइहरूमा प्रसाद बाँडेर आउँछु भने हिँड्दा हिँड्दै पनि आउँछ, हजुर सब्जी मन्डीतिर लागेर फेरि त्यहाँबाट प्रसाद लिएर आउनुहुन्छ। अब लाग्यो मन त कुरा बुझ्नु, तर यसमा के छ, त्यस मनमा पनि राग द्वेष छैन। अब राम्ररी प्रसाद लिएर आउने मनमा द्वेष त के होला, राग होला, त्यो राग पनि हुँदैन। पवित्र मनले आज त म लगेर जान्छु बस, किन लगेर, त्यत्तिकै यस्तो भावना भन्नुहुन्छ नि। यस्तालाई मैले प्रसादै ल्याएको अवस्थामा पनि राग द्वेष रहित भनेर हामीले गरेका हुन्छौँ। अझ दोस्रो, अझ हजुरले आज यो कारणले मैले लैजानु छ भनेर आफ्नो एउटा यसका बीचमा प्रसादैका लागि पनि कर्तव्य सम्झनु भयो, तर त्यसका बापत आफ्नो केही लाभ हानि सोच्नु भएन भने त्यो के भयो, त्यो लगेको निष्काम भयो। यदि मेरो घरमा यस्तो केही कार्य भएको छ हैन, त यो पनि मेरो घर हो, मेरो परिवार हो, जसरी मैले आफ्नो घर परिवारमा यो प्रसाद बाँटे, यो प्रसाद मैले त्यहाँ पनि बाँड्नुपर्छ। यसलाई पनि कुनै रागले प्रेरित भएको मान्नु हुँदैन। यो पनि के हो, निस्वार्थ नै हो, है त। ल, अब यहाँ भगवानको मत अनुसारको कुरा हामी गरौँ। सदृशं चेष्टते स्वस्या। अझ यो संसारमा प्रकृति छ। प्रकृति भन्नाले त बुझ्नुभयो, प्रकृति भन्नाले के के बुझ्नुभयो? तपाईँको आँखाले जे देख्छ सब प्रकृति हो। तपाईँको आँखाले तपाईँको शरीर देख्यो कि देखेन? देख्यो, यसो गर्नु देख। त यसको अर्थ के भयो? यो देख्नेवाला शरीर पनि प्रकृति हो। यो शरीरका भित्र इन्द्रिय छन्, यसको अनुभूति छ, मन छ, चित्त छ, प्राण छ। यसको अर्थ के भयो? शरीरमा रहेका मन, बुद्धि, चित्त, प्राण आदि यी सब के हुन्? प्रकृति नै हुन्। त यहाँ सदृशं चेष्टते स्वस्या प्रकृतेर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि। यहाँसम्म मात्रै गरौँ पहिले, हैन? भूतानि प्रकृतिं यान्ति, सम्पूर्ण प्राणीहरूले यो यान्ति प्राप्नुवन्ति, सम्पूर्ण प्राणीहरूले प्रकृतिलाई प्राप्त गर्दछन्। किनकि यो त्रिगुणात्मिका छन्, तीनै गुणले सारा प्रकृतिलाई व्याप्त गरेको छ, त्यसैबाट सञ्चालित छ। अनि ज्ञानवानपि स्वस्या प्रकृति सदृशं चेष्टते, सदृशं चेष्टते आफू अनुसारको चेष्टा गर्दछन्। स्वस्या आफ्ना प्रकृतिका अनुसारले, स्वस्याः प्रकृते सदृशं चेष्टते। अनि सारा संसार प्रकृतिलाई प्राप्त गरेको छ अनि आफ्नो प्रकृतिका अनुसारले चेष्टा गर्दछन्। यसमा निग्रह किम करिष्यति, यसमा निग्रहले के गर्छ? निग्रह भनेको यो जो हट छ, कसैको हटले काम गर्दैन। अझ यसको उदाहरण यस्तो दिनुहोस्, एक देशबाट चार साथी हिँडे, अर्को देशमा गए। एक स्थानबाट चार साथी अर्को स्थानमा गए, एउटा जुवारी, अर्को शराबी, एउटा भक्त, एउटा राजनीतिवाद। के भयो? चार, जुवारी, शराबी, भक्त, राजनीतिवाला, चारजना नयाँ ठाउँमा गए। अब पहिलो दिन त उकुस मुकुस भयो, हल्लिँदा हल्लिँदा चारैजना बडा मुस्किलले नयाँ स्थानमा बसे। अब जुवारीलाई जुवाको खाल चाहियो, शराबीलाई मदिरा चाहियो, भट्टी चाहियो, अनि राजनीतिवालालाई राजनीतिको गफ चाहियो, भक्तलाई मन्दिर चाहियो या कहीँ स्वाध्याय चाहियो। दोस्रो दिन त बिहानै भएपछि आफ्नो खोजीमा हिँडिहाले। अब उनीहरूले पाइ पनि हाल्छ। अझ हामी कहीँ कहीँ हामी कोही वस्तुलाई खोज्न हिँडौँ, नप्राप्त गरौँला, तर जसको चाहना जस्तो छ उसले त्यसै प्रकारको व्यक्तिलाई खोइ कहाँबाट हो उसले समातिहाल्छ, आइहाल्छन् उसका सामुन्ने। गजेडीलाई गजेडी पनि मिलिहाल्छन् हो। कुरा बुझ्नु होइन? एकजना कहीँ ढोलकवाला गजेडी भेटियो, अब मसँगै बस्नुपर्छ, यताउता जानु हुँदैन। अब पहिलो दिन त बडा मुस्किलले रह्यो, दोस्रो दिन पनि रह्यो, तेस्रो दिन अलिकति ढिलो आयो, चौथो दिनको कार्यक्रममा त हामी यहाँ सुरु गर्न तयार भयो, त्यो ढोलक चाहिँ आउँदैन भयो। एकछिनमा अब त्यो अर्को मान्छेलाई अब 10 मिनटको टाइम हुन्छ नि, अब खोज्न लगायो त त्यहाँ एउटा मिल रहेछ, मिलका पछाडि कोही मजदुरहरूको बस्ती रहेछ, त्यो मजदुरहरूको बस्तीमा गएर मजाले गाँजा बाजा तानिरहेको, आफ्ना अत्तर उत्तर खाइरहेको, होइन?
सोल बताउनु।
उसले खोजिहाल्यो उहाँ, होइन? अब यो भित्र हामी सँगै बसेपछि यसको त हामी छुडाएर हेर्छौँ भन्दाखेरि तर यस्तो हो, गाह्रो रहेछ जबसम्म त्यसै व्यक्तिले प्रयास गरेन। त यहाँ के भयो? यसलाई के भन्नुभयो भगवानले? प्रकृतिम यान्ति भूतानि, आफ्नो स्वभावको अनुसारले स्वस्याः प्रकृति सदृशं चेष्टते, आफ्ना प्रकृतिका अनुसार खोज गरिहाल्छ, हो कि होइन? अनि त्यसमा हामीले जबरजस्ती रोकेको जो हट छ त्यो हटका अनुसारले हामीले के गर्नु, यानि कि जसको जस्तो प्रकृति हुन्छ, जसको जस्तो स्वभाव हुन्छ, त्यस अनुसारले त्यो आफ्नो कर्म गर्नमा प्रवृत्त भइहाल्छ। त यस्तो यो स्वभाव, यो सब राग द्वेष आदि, यी सत्व रज तम आदि यी गुणहरू यिनैका द्वारा यी सञ्चालित भएको यो हुन्छ। आफ्नो स्वतन्त्र विवेकलाई प्रयोग गरेको हुँदैन। विवेकलाई प्रयोग नगरेपछि त्यसैको बहावमा बग्दै जान्छ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरे।
हजुरको उपस्थितिलाई धेरै धेरै धन्यवाद। प्रणाम।